नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 8 गते मंगलबार, सन् 2024 जुलाई 23 तारिक साउन कृष्ण पक्षको द्वितीय तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा ठूलो वर्षा, बागमती सहितका नदी तटीय क्षेत्रमा बिहानसम्म उच्च सतर्कता अपनाउन आग्रह।
ढलमा भेटिएको पोलियोको भाइरस समुदाय स्तरमा फैलने जोखिम, 5 वर्ष मुनिका सबै बालबालिकालाई दोहोर्याएर खोप लगाउन डाक्टरको सुझाव।
राष्ट्रिय खोप कार्यक्रमबाट जुन पनि अभियानहरू सञ्चालन गर्छौँ त्यो अभियान यतिकै सञ्चालन गर्दैनौँ, एउटा आवश्यकता अनुसारले हामीले गरिरहेका हुन्छौँ। हिजो खोप लगाएको भए पनि आज हामीले खोप दिने गरेका छौँ।
घट्न सकेन आयात, दैनिक व्यापार घाटा 4 अर्ब पुग्यो। आयात नभई नहुने वस्तु र स्वदेशमै पर्याप्त सम्भावना भएका वस्तुमा समेत परनिर्भर।
क्रोएसियाको एक नर्सिङ होममा गोली चल्दा 5 जनाको ज्यान गयो। थप घटना हुन नदिन प्रधानमन्त्री एन्ड्रेजको आह्वान।
र काबा 20 वर्ष मुनिको महिला भलिबलमा नेपाललाई हराउँदै किर्गिस्तान फाइनलमा। एसिया कप महिला टी20 क्रिकेटमा नेपालले आज भारतसँग खेल्दै।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute, NPI, Bharatpur, Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
अतिरुद्रैक सङ्ख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10 कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौं। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
काया कैरनमा अब खबरको सिलसिला। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा गैराती ठूलो पानी परेको छ। अहिले पनि कतिपय ठाउँमा मध्यम खालको पानी परिरहेको छ। काठमाडौँ उपत्यकामा अहिले बिहान वर्षा गैरातीको भन्दा केही कम भएको छ। पछिल्लो 6 घण्टामा पर्वतको कार्किनेटामा रहेको वर्षा मापन केन्द्रमा 80.2 मिलिमिटर पानी परेको छ। यस्तै पछिल्लो 6 घण्टामा काठमाडौँको कपन, सुन्दरीजल, नैका, पानीपोखरी र बबर महलमा रहेका वर्षा मापन केन्द्रमा पनि ठूलो मात्रामा वर्षा मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ललितपुरको खुमलटार र गोदावरी क्षेत्र तथा सिन्धुपाल्चोकका विभिन्न ठाउँमा पनि गैराती ठूलो पानी परेको छ। काठमाडौँ उपत्यकाको बागमती नदी खोकना जलमापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको छ र बढ्दो क्रममा रहेकोले नदीको तटीय क्षेत्रमा रहनेहरूलाई आज बिहानसम्म नै उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै गौरीघाटको बागमती, विष्णुमती, धोबीखोला लगायतका नदीमा पनि जल सतह सतर्कता तह आसपास रहेको छ र बढ्दो क्रममा रहेकोले त्यहाँ पनि उच्च सतर्कता अपनाउन भनिएको छ। सिन्धुपाल्चोकको मेलम्ची, इन्द्रावती, बलेफी नदी र यसका सहायक खोलाहरूमा आकस्मिक बाढीको जोखिम छ। महाकाली र सहायक प्रमुख नदीहरू, कर्णालीको सहायक नदी भेरी र पश्चिम सेती नदीको जलसतह पनि उल्लेख्य रूपमा भोलिसम्म बढ्ने अनुमान रहेकोले ती क्षेत्रका नदीतटीय क्षेत्रमा क्रियाकलाप गर्नेहरूले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। आज पनि गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँको ढलमा पोलियोको परिवर्तित भाइरस भेटिएपछि सरकारले भोलि साउन 9 गतेदेखि 12 गते शनिबारसम्म उपत्यकामा विशेष पोलियो खोप अभियान शुरू गर्ने भएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा जन्मदेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई लक्षित पोलियो खोप अभियान सञ्चालन गर्न लागि हो। विश्व स्वास्थ्य संगठनले सन् 2014मै नेपाल पोलियो मुक्त घोषणा गरेको थियो। पोलियो मुक्त भएको 10 वर्षपछि नेपालमा पोलियो भाइरस भेटिएको बारे थप अनुसन्धान र परीक्षण भइरहेको छ। हामीले स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमलाई ढलको पानीमा भेटिएको पोलियोको भाइरस समुदायमा फैलिने जोखिम कतिको छ भनेर सोधेका छौं।
अहिले देखिएको भनेको vaccine derived polio virus type 3 देखिएको छ, जुन काठमाडौँको ढलको नमुना हामीले नियमित रूपमा परीक्षण गर्दा 2017 देखि अहिलेसम्म 750वटा स्याम्पलहरू लिएका छौँ। त्यसमा पहिलो पटक पोलियो भाइरसको चेन्जेसहरू देखेको हो र यसलाई रेस्पोन्सको लागि हामीले प्रतिकार्य स्वरूप कुनै समुदायमा कुनै ठाउँमा जोखिम हुन सक्छ भनेर त्यो समुदाय समुदायमा गइ पनि राखेका छौँ। त्यहाँ कुनै बिरामीहरू त्यस्तो छ कि भनेर हेरी पनि राखेका छौँ। कोही बच्चा खोप लगाउन छुटेको छ कि भनेर हेरी पनि राखेका छौँ र खोप लगाउन छुटेको छ भने तत्काल स्वास्थ्य संस्थामा रिफर गर्ने त्यो एउटा काम गरिरहेका छौँ भने अर्कोतिर 5 वर्षभन्दा मुनिका बालबालिकालाई हामीले खोप दिनुपर्छ भनेर तिनैवटा जिल्लामा खोप अभियान श्रावण 9 गतेबाट हामी सञ्चालन गर्दैछौँ।
यसको जोखिममा बालबालिका मात्रै हुन्?
सबैजना जोखिम हो, तर विशेष गरी भोलि पोलियो लाग्यो भने अथवा सङ्क्रमण गरिहाल्यो भने सबैभन्दा धेरै क्षति 5 वर्षभन्दा मुनिको बालबालिकालाई हुने भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई केन्द्रित गरेर अहिले खोप अभियान सञ्चालन गर्दैछौँ र समुदायमा गएर निगरानी गर्ने क्रममा चाहिँ हामी 15 वर्षभन्दा मुनिका बालबालिकालाई निगरानी गरिरहेका छौँ।
अहिले काठमाडौँमा चाहिँ परीक्षण गर्दाखेरि भेटिएको छ होइन, उपत्यका बाहिर चाहिँ अवस्था के होला भन्ने आकलन गर्न सकिन्छ?
उपत्यका बाहिर अहिलेको बेलामा जोखिम छैन। जति जोखिम छ त्यो काठमाडौँमा हुन सक्छ भन्ने हिसाबले हामीले काठमाडौँ उपत्यकालाई तुरुन्त रेस्पोन्स गर्नुपर्छ, तुरुन्त प्रतिकार्यमा उत्रिनुपर्छ भनेर आकस्मिक रूपमा यी कार्यहरू सञ्चालन भइरहेको छ र काठमाडौँ उपत्यका बाहिर हामीले नियमित रूपमा दिने खोपले नै काम गर्छ। नियमित रूपमा यदि कसैले खोप लगाउन छुट हुनुभएको छ भने मैले यही सूचना मार्फत पनि उहाँहरूलाई भन्न चाहन्छु कि खोप लगाउनु बालबालिकाको बाल अधिकार पनि हो। त्यही भएर म सम्पूर्ण बालबालिकालाई खोप लगाइदिन, पूर्ण खोप लगाइदिन पनि आग्रह गर्न चाहन्छु।
3वटा जिल्लामा खोप अभियान नै चल्दैछ होइन, यसमा चाहिँ यस अगाडि नियमित खोप सेवामा पोलियो खोप लिएका बालबालिकाले चाहिँ खोप लिनुपर्छ?
हामी जहिले पनि राष्ट्रिय खोप कार्यक्रमबाट जुन पनि अभियानहरू सञ्चालन गर्छौँ त्यो अभियान यतिकै सञ्चालन गर्दैनौँ, एउटा आवश्यकता अनुसारले हामीले गरिरहेका हुन्छौँ। यसलाई चाहिँ हामीले खोप ऐन अनुसारले अनिवार्य रूपमा भनेका छौँ र हिजो खोप लगाएको भए पनि आज हामीले खोप दिने गरेका छौँ। यो एउटा मौका हो, यो मौकाको फाइदा पनि उठाउनुपर्छ, किनभने कति व्यक्तिहरूले पूर्ण रूपमा यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बनाइसकेको हुनुहुन्न। यो खोप पाउनुभयो भने पक्कै पनि त्यो क्षमताको विकास हुन्छ।
अहिलेसम्म समुदायमा नफैलिएको कुरा गर्नुभयो, कुनै पनि बालबालिकामा संक्रमण देखिएको छैन। संक्रमण भएमा चाहिँ लक्षण कस्तो देखिन्छ?
सुरुमा रुवाखोकी लाग्ने, पखला लाग्ने हुनसक्छ, तर अति शीघ्र लुलो पक्षघात भन्छौँ हामी। हिजोसम्म बच्चा खेलिरहेको थियो, हातखुट्टा एकदम ठिक थियो, अचानक कुनै पनि अङ्ग कमजोर भयो, कुनै पनि खुट्टा अथवा हात कमजोर भयो अथवा अति शीघ्र लुलो पक्षघात, एक्कासी पक्षघात भयो भने चाहिँ हामी पोलियो पनि हुनसक्छ भनेर चाहिँ हामीले परीक्षण गर्छौँ। परीक्षण गर्नको लागि चाहिँ हामीले दिशाको नमुना हामीले सङ्कलन गर्नुपर्ने हुन्छ दुईटा। त्यसरी चाहिँ हामीले हेरी पनि राखेका छौँ।
पोलियो रोगबाट बस्ने चाहिँ कसरी?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार एउटा सूचना निकालिराख्नु भएको छ। यो वर्षाको बेलामा पानीमा दूषित कीटाणुहरू हुन सक्छन्, जीवाणु हुन सक्छन्। त्यसको लागि बच्नको लागि हाम्रो एउटै मात्र मेसेज के छ भने अहिले बालबालिकाले अथवा कुनै पनि व्यक्तिले यो खानेकुरा, पिउने खाने पानी कुरा यो सबै सफा राखेर सफा खानेकुरा मात्र, शुद्धिकरण गरेको पानी मात्रै र सफा खाना मात्रै खाने गर्ने भन्ने पोलियोबाट बच्ने एउटा प्रमुख आधार हो।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतम। काया खैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा ठूलो वर्षा, बागमती सहितका नदीतटीय क्षेत्रमा अहिले बिहानसम्म नै उच्च सतर्कता अपनाउन आग्रह, ढलमा भेटिएको पोलियोको भाइरस समुदाय स्तरमा फैलने जोखिम, 5 वर्ष मुनिका सबै बालबालिकालाई दोहोर्याएर खोप लगाउन डाक्टरको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गएको आर्थिक वर्षमा आयात घटे पनि देशको दैनिक व्यापार घाटा झण्डै 4 अर्ब रुपैयाँ पुगेको छ। आयात नभई नहुने वस्तु र स्वदेशमै पर्याप्त सम्भावना भएको वस्तुमा समेत परनिर्भर हुँदा दैनिक व्यापार घाटा 3 अर्ब 95 करोड रुपैयाँ पुगेको हो। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा व्यापार घाटा 14 खर्ब 40 अर्ब 60 करोड रुपैयाँ छ। यो आर्थिक वर्ष 2079-80 को तुलनामा 0.96% कम हो। अघिल्लो वर्ष देशको व्यापार घाटा 14 खर्ब 54 अर्ब 59 करोड पुगेको थियो। व्यापार घाटा सामान्य घटे पनि दैनिक 4 अर्ब घाटा हुनु स्वाभाविक मान्न नसकिने जानकारहरू बताउँछन्। घाटा कम गर्न र अर्थतन्त्रमा सुधार ल्याउन पुँजीगत खर्चमा जोड दिनुपर्ने उनीहरूको भनाइ छ। पुँजीगत खर्च हुन नसक्दा अर्थतन्त्र चलायमान हुन सकेन। उद्योग राम्रोसँग चलेनन्, सर्वसाधारणसँग पैसा नहुँदा खपत घट्यो। त्यही कारण पनि आयात निर्यात घटेको छ। अर्थतन्त्र चलायमान बनाउन पुँजीगत खर्च बढाउनै पर्छ। पूर्व वाणिज्य सहसचिव रवि सैजुले भन्नुभयो, यही उत्पादन बढाएर आयात घटाउन सके राम्रो हुन्थ्यो, तर विडम्बना स्वदेशमै उत्पादन हुन सक्ने कृषि वस्तुमा समेत परनिर्भर हुनु परेको छ। विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा 15 खर्ब 92 अर्ब 98 करोड 55 लाख रुपैयाँको वस्तु आयात भएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 1.16% कम हो। अघिल्लो वर्ष 16 खर्ब 11 अर्ब 73 करोडको आयात भएको थियो। तथ्याङ्क अनुसार कृषि प्रधान देश भनिए पनि वर्षेनी अरबौंको धान, चामल, मकै आयात भएको छ। तरकारी र फलफूल पनि उल्लेख्य रूपमा आयात भएको छ। यी वस्तु आयातले पनि व्यापार घाटा बढाउन मद्दत गरेको छ। निर्यात बढाउन गुणस्तरीय उत्पादनको विकल्प छैन। पछिल्लो समय आन्तरिक मागमा धेरै संकुचन भएको छ। यही बेला उत्पादन बढाउन सके धेरै फाइदा हुने अर्थविद केशव आचार्यले बताउनु भएको छ। हामीले यो खबर कान्तिपुरबाट लिएका हौं।
डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा उद्योगमा काटिएको बिजुली जोड्नेबारे हिजो बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार प्राधिकरणको बैठक बसे पनि सञ्चालकहरूबीच सहमति जुट्न नसकेको हो। सञ्चालक समितिले ऊर्जा मन्त्री, प्राधिकरणका कार्यकारी निर्देशक र समूहमा पटक पटक छलफल गरेको थियो। विद्युत काटिएका 6वटा उद्योगमा पुनः जोड्ने सम्बन्धमा मात्र छलफल केन्द्रित थियो, तर निष्कर्षमा पुग्न सकिएन। प्राधिकरण निकट स्रोतले भनेको छ, छलफलका आधारमा उद्योगमा बिजुली जोड्ने सम्बन्धी माइनुट तयार भएको छ, हस्ताक्षर गर्न मात्रै बाँकी छ। यो निर्णयमा प्राधिकरणका दुई सञ्चालक असहमत छन्। आज बहुमतका आधारमा निर्णय गरेर बिजुली जोडिने दावी प्राधिकरण निकट स्रोतले गरेको खबर आजका पत्रपत्रिकाले छापेका छन्। यसैबीच आजको नयाँ पत्रिका दैनिकले छापेको छ, मासिक 30 रुपैयाँ तिर्न नसक्दा गरिबको घरमा बिजुली काटिन्छ, तर अर्बौं बक्यौता नतिर्ने उद्योगीहरूलाई भने छुट रहेको छ। अघिल्लो वर्ष मात्रै नेपाल विद्युत प्राधिकरणले समयमा महसुल नतिर्ने 1.75 लाख ग्राहकको घरमा लाइन काट्यो। धेरै ग्राहकले नियमअनुसार केही दिनमै बक्यौता तिरे। कतिपय परिवार अन्धकारमा पनि बसे। हल्ला खल्ला कतै भएन, तर लोड सेडिङका बेला डेडिकेट फिडर र ट्रङ्क लाइन मार्फत सेवा लिएको प्रिमियम महसुल वर्षौंसम्म नतिर्ने उद्योगमा प्राधिकरणले लाइन काट्दा भने देशमै कोलोहोलो मचिएको छ। उनीहरूको प्रतिरक्षामा सरकार नै उत्रिएको छ। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
उहाँ सिकारी हुनुहुन्न, तर निशाना भने गजब लगाउनुहुन्छ। क्षमता, लगाव र आत्मविश्वासले राम्रो निशानेबाज बन्नुभएको छ। उहाँ हुनुहुन्छ वन्यजन्तुको उद्धार, उपचार र अध्ययन अनुसन्धानका लागि डाट गर्ने अर्थात् बेहोस बनाउने व्यक्ति फिरुलाल थारू। उत्कृष्ट शिल्पी र कौशलले बाघ, हात्ती र गैडा डाट अर्थात् बेहोस गर्न उहाँ दाङदेखि कञ्चनपुरसम्म पुग्नु भएको छ। बाँकेमा चितवनको टोलीले नसकेको बाघ उहाँले डाट गरेर उद्धार गर्नुभएको छ। पहाडी भेगमा निस्कने चितुवा उद्धार गर्न सल्यानदेखि बैतडीसम्म पुग्नु भएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 7 मोहनपुरका फिरुलाल थारूको अहिलेसम्म एउटा पनि निशाना चुकेको छैन। 2065 देखि राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC बर्दियामा वन्यजन्तु प्राविधिकमा कार्यरत उहाँ हुनुहुन्छ। उहाँको प्रमुख सहयोगी हुनुहुन्छ बर्दियाकै मधुवन नगरपालिका 1 सूर्यपटुवाका रामराज चौधरी। उहाँ पनि NTNCमा वन्यजन्तु प्राविधिकमा कार्यरत हुनुहुन्छ। थारू बेहोस गर्नुहुन्छ। उहाँलाई चौधरीले बेहोस गर्न चाहिने वातावरण मिलाउनुहुन्छ, सूचना र जानकारी दिनुहुन्छ। धैर्य र संयमीले सफलता हात पार्छन्।
बेहोस गरेको वन्यजन्तुलाई उद्धार गर्ने हो कि उपचार गर्ने हो, काम फत्ते गरेर फर्कनुहुन्छ। फिरुलालले खासै तालिम लिनुभएको छैन। उहाँ अनुभव र लगनशीलताले नै बेहोस गर्न जान्नु भएको छ। नजानेको कुरा आफूभन्दा ठूलासँग सिक्दै जाँदै अघि बढ्नु भएको छ। बेहोस गर्ने सबै सामग्री झण्डै 12-15 किलो हुन्छ। गन, औषधि, मुख ढाक्ने कपडा, चटाई र स्ट्रेचर लगायत हुन्छन्। केज छुट्टै लैजानुपर्छ। त्यो सबै बोकेर पुग्नुहुन्छ। बेहोस गर्न निडिल सहितको सिरिन्ज प्रहार गरिन्छ। सिरिन्जको पछाडि रातो पुच्छर जस्तो फेडर हुन्छ। सुई लाग्यो कि लागेन भनेर सजिलै पहिचान गर्न सहयोग गर्छ। बाघ र चितुवाका लागि 3 ml को सिरिन्ज र हात्ती गैँडाका लागि 7-8 ml को सिरिन्ज प्रयोग गरिन्छ। औषधिको डोज पनि जनावर अनुसार घटबढ हुन्छ। बाघलाई बेहोस पार्ने फिरुलाल शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 015323761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
साइकलमा यात्रा गरौँ। स्वास्थ्य र पैसा दुवैको बचत गरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। What is your name? Where are you from? How old are you? लमजुङको घले गाउँमा होमस्टे सञ्चालन गरिरहेकी 42 वर्षीय चन्द्रकला घले आफ्नोमा आउने विदेशी पाहुनालाई परिचयका क्रममा कनिकुथी भए पनि अंग्रेजीमा नै सोध्नुहुन्छ। उत्तर सुनेर टाउको हल्लाउनुहुन्छ। अंग्रेजीमै अलिअलि कुराकानी गर्न सिकिरहेको छु, चन्द्रकलाले सगर्व सुनाउनुभयो। यस्तै दशक अघि प्रौढ शिक्षा लिनुभएको भए पनि प्रीति गुरुङ 40 वर्षकी अचेल विदेशी पाहुनालाई अंग्रेजीमा नै स्वागत गर्नुहुन्छ। Hello, good morning, welcome to Ghalegaun यति भन्न जानिसकेको छु, मुस्कुराउँदै प्रीतिले भन्नुभयो। विदेशी आउँदा आउनु बस्नु स्वागत छ भन्न जानेकी छु। एक वर्षसम्म धेरै सिकिएला। अंग्रेजी सिक्न थालेको 2 महिनाभित्रै उहाँले अंग्रेजी अङ्कदेखि अल्फाबेट चिन्ने भइसक्नु भएको छ। अंग्रेजी सिक्दै आमाहरू घलेगाउँमा होमस्टे चलाइरहेका 60 वर्षका आमाहरू यति बेला विदेशी पाहुनासँग बोलीचाली गर्न सक्ने हुन अंग्रेजी सिकिरहेका छन् भन्दै कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। क्रोएसियाको एक नर्सिङ होममा गोली चल्दा 5 जनाको ज्यान गएको छ। नचिनेको समूहले जाग्रेबको पूर्वी क्षेत्रमा पर्ने दरुवरमा रहेको एउटा नर्सिङ होममा प्रवेश गरी गोली चलाएका अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। घटनामा अरू धेरै घाइते भएका छन्। घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरिसकेको त्यहाँको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गोली हान्ने व्यक्ति सेवानिवृत्त सैन्य प्रहरी अधिकारी रहेका छन्। गएको वर्ष छिमेकी देश सर्बियामा गोलाबारी हुँदा राजधानी बेलग्रेडको एक विद्यालयमा भएको नर्सिङमा 10 जनाको ज्यान गएको थियो। प्रधानमन्त्री एन्ड्रेज प्लेकोभिकले घटनाको विस्तृत अनुसन्धान गरी थप घटना हुन नदिन सम्बन्धित अधिकारीहरूलाई आह्वान समेत गर्नुभएको छ।
अब खेल खबर। मालदिप्समा चलिरहेको 20 वर्ष मुनिको काभा महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा नेपाल किर्गिस्तानसँग पराजित भएको छ। हिजो भएको खेलमा नेपाल किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। किर्गिस्तानले नेपाललाई 25-14, 25-22 र 25-13 ले हराउँदै फाइनलमा पुगेको छ। अर्को सेमिफाइनलमा आयोजक मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै श्रीलंका फाइनल पुगेको छ। उपाधिका लागि आज राति श्रीलंका र किर्गिस्तान खेल्दैछन्।
कावा नेसन्स लिगको तयारीमा रहेको नेपाली महिला राष्ट्रिय भलिबल टोलीले रुसको टोलीसँग दोस्रो खेलमा पनि हार बिहोरेको छ। यससँगै नेपालले दुई मैत्रीपूर्ण खेलको श्रृङ्खला 2-0ले गुमाएको छ। हिजो भएको दोस्रो खेलमा नेपाल 3-0को सोझो सेटमा पराजित हुन पुग्यो। यस्तै अघिल्लो दिन आइतबार भएको खेलमा पनि नेपाल 3-0को सोझो सेटमा नै पराजित भएको थियो।
र एससीसी महिला एसिया कप T20 क्रिकेटको समूह चरण अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले आज भारतसँग खेल्दैछ। यो खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे श्रीलंकाको दाम्बुला मैदानमा सुरु हुनेछ। पहिलो खेलमा युएईलाई 6 विकेटले हराएको नेपाल दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले हारेको थियो। सेमिफाइनलमा पुग्नका लागि नेपाललाई आजको खेलमा भारतलाई जित्नुपर्ने हुन्छ। समूह एमा नेपाल र पाकिस्तानको समान 2-2 अङ्क छ। भारतले 2 खेल जितिसकेको छ। युएई 2 खेलमा पराजित भएको छ। नेपालको खेल अघि समूह चरणको अन्तिम खेलमा पाकिस्तान र युएई 2:15 बजे खेल्दैछन्। यो खेलमा पाकिस्तानले हारेमा र नेपाल भारतसँग पराजित भएको अवस्थामा नेपाल, पाकिस्तान र युएई मध्ये नेट रन रेटमा अगाडि हुने टोलीले सेमिफाइनल खेल्नेछ। पहिलो खेलमा नेपालले युएईलाई हराउँदै ऐतिहासिक जित हासिल गरेको थियो।
अब केही खबर संक्षेपमा। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी माओवादीका सांसदबीच झोकाझोकी नै चल्यो। प्रधानमन्त्री ओली र माओवादी सांसदबीच नोकझोक हुँदा हिजो प्रधानमन्त्री सांसद प्रश्नोत्तर कार्यक्रम नै केही ढिला सुरु भएको थियो। प्रधानमन्त्री ओलीले 9 जना सांसदका प्रश्नको जवाफ सदनको रोस्टमबाट दिनुभएको छ। यसैबीच लुम्बिनीको मुख्यमन्त्रीमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त हुनुभएको छ। बागमती प्रदेशमा काङ्ग्रेस र एमाले बीच मन्त्रालय भागबण्डा नटुङ्गिँदा मुख्यमन्त्रीको दावी पेश गर्ने प्रक्रिया धकेलिएको छ भने राजनैतिक दलहरूको दाउपेचकै कारण सुदूरपश्चिम सरकार गएको साउन 1 गतेदेखि बजेट शून्यताको अवस्थामा रहेको छ।
पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायको सर्लाही चन्द्रनगर गाउँपालिका 1 रतनपुरमा हत्या भएको छ। मलंगवा नगरपालिका 4 घर भएका रायको रतनपुरमा रहेको फार्म हाउसमा रहेका बेला अस्ति राति हत्या भएको हो। परिवारसहित काठमाडौँमा बस्दै आएका राय गएको हप्ता मात्र खेती गर्न सर्लाही जानुभएको थियो। रायको हत्यापछि रतनपुर क्षेत्रका बासिन्दा त्रसित छन्।
नयाँ सरकार गठन भएसँगै सरकारले निजामती कर्मचारी र सुरक्षा निकायमा कार्यरत समान पदका कर्मचारीको तलब मिलान गर्न आन्तरिक गृह कार्य थालेको छ। सरकारले सहसचिव, उपसचिव र शाखा अधिकृत तहका कर्मचारीको तलब मिलान गरी तलब वृद्धि गर्नका लागि आन्तरिक गृह कार्य गरेको हो। गएको असार 10 गते सर्वोच्च अदालतले सुरक्षा निकाय र निजामती सेवाका कर्मचारीको मर्यादाक्रमको आधारमा कर्मचारीको तलबमा निर्धारण गर्न सरकारको नाममा परमादेश जारी गरेको थियो। तलब समायोजनको गृह कार्य थालिएको खबर गोरखापत्र दैनिकले छापेको छ।
अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षमा रोजगारी खोज्दै नेपाल आउने विदेशी श्रमिकको संख्या घटेको छ। कोभिड महामारी पछिको विश्व आर्थिक मन्दीको असर नेपालमा पनि देखिएसँगै रोजगारीका लागि यहाँ आउने विदेशीको संख्या घटेको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा नेपालमा काम गर्ने चाहना राख्दै श्रम स्वीकृति लिने विदेशीको संख्या गएको वर्षमा 10% घटेको उल्लेख छ। कारोबार दैनिकले खबर लेखेको छ।
काठमाडौँ महानगरपालिका र नयाँ सडक न्युरोड क्षेत्रका स्थानीय बासिन्दाबीच अहिलेलाई सडकपेटी विस्तार गर्न खनेको ठाउँमा विस्तार गर्ने र अरू ठाउँमा केही नगर्ने गरी सहमति भएको छ। काया कैरनमा अब पालो उखानको।
जोखिम ठाउँको बास हर बखत उदास।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा ठूलो वर्षा, बागमती सहितका नदी तटीय क्षेत्रमा बिहानसम्म उच्च सतर्कता अपनाउन आग्रह।
ढलमा भेटिएको पोलियोको भाइरस समुदाय स्तरमा फैलने जोखिम, 5 वर्ष मुनिका सबै बालबालिकालाई दोहोर्याएर खोप लगाउन डाक्टरको सुझाव।
घट्न सकेन आयात, दैनिक व्यापार घाटा 4 अर्ब पुग्यो। आयात नभई नहुने वस्तु र स्वदेशमै पर्याप्त सम्भावना भएका वस्तुमा समेत परनिर्भर।
क्रोएसियाको एक नर्सिङ होममा गोली चल्दा 5 जनाको ज्यान गयो। थप घटना हुन नदिन प्रधानमन्त्री एन्ड्रेजको आह्वान।
र काबा 20 वर्ष मुनिको महिला भलिबलमा नेपाललाई हराउँदै किर्गिस्तान फाइनलमा। एसिया कप महिला टी20 क्रिकेटमा नेपालले आज भारतसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन महेश बस्ताकोटीले केही दिनअघि बनाउनु भएको कार्टुन लिएका छौँ। गठबन्धन गर्ने र सरकार बनाउने ढाल्ने प्रवृत्तिलाई व्यङ्ग्य गरिएको छ। यहाँ दलका शीर्ष नेताहरू एक आपसमा गफिँदैछन् अनि प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली जस्ता देखिने व्यक्ति भन्दैछन्, हाम्रो गठबन्धनलाई असफल हुने छुट छैन, सफल हुने बानी पनि छैन भन्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।